अन्तत क्रिकेट कप्तान सन्दिप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। सन्दिप लामिछानेले गुहारे क्यान, कानुनी उपचारका लागि सहयोग मागे वकिलको। सीसीटीभी फुटेजमा देखियो सन्दिप लामिछाने र ती युवतीको त्यस्तो भिडियो। सन्दिप लामिछाने नाबालिगले चाहे पनि सन्दिप लामिछाने निर्दोष प्रमाणित हुन मुस्किल। अब उनलाई तत्कालै एयरपोर्टबाट पक्राउ गर्ने तयारीमा। के भएको त्यो रात, यसबारे सम्पूर्ण जानकारी। 100 सिट नपाए काङ्ग्रेसभित्र विद्रोह गर्ने डा शेखर कोइराला पक्षको चेतावनी। सुर्खेतमा काङ्ग्रेस माओवादी तालमेल, समाजवादी आउट। प्रदीप गिरीले जितेको क्षेत्रमा कसको कस्तो छ स्थिति। निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई प्रचण्डको निर्देशन। आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने दाउमा प्रचण्ड। सिटको भागबण्डा नमिल्दा गठबन्धनभित्र खैला भैला। देउबा र प्रचण्डको प्रधानमन्त्रीको भागबण्डा मिलेन। नागरिकता विधेयकबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको बचाउ गर्दै गरे यस्तो घोषणा। जताकतै ओलीको जय जयकार, मधेसमा ओलीको विरोध। नेकपा एमालेप्रति आक्रोशित हुँदै रामकुमारी झाँक्रीको टिप्पणी। एमालेको रेल पानी जहाज जस्ता हावादारी गफमा जनता अब अल्मलिनु हुँदैन। प्रतिगमन हुन नदिन पाँच दलले मिल्नु परेको हो, महामन्त्री विश्वप्रकाश शर्माको दावी। काङ्ग्रेस प्रवक्ता डा महत काठमाडौँ 5बाट चुनाव लड्ने। सत्तारूढ गठबन्धनको कार्यदलले अहिलेसम्म सिटको भागबण्डा मिलाउन नसक्दा माधवकुमार नेपाल निकै ठुलो तनावमा। गठबन्धन रहन्छ कि रहँदैन त्यो अझै थाहा छैन। हामीले मागे जति सिट नपाए विद्रोह गर्छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहसँग युवतीहरूले सेल्फी खिच्नेको घुइँचो। टिकटक बन्द गर्नुपर्ने माग राख्दै जनकपुर धाममा युवाहरूको प्रदर्शन। टिकटकले व्यथिति र विसङ्गति मचाएको भन्दै देशभर आन्दोलन गर्ने घोषणा। दशैं लागेसँगै काठमाडौँमा चहलपहल बन्न थाल्यो। यो दशैंमा 20 लाख यात्रु काठमाडौँबाट बाहिरिने अनुमान, 150 गाडी थपिने। सन्दिप लामिछाने कुनै पनि बेला पक्राउ पर्न सक्ने, अदालतले दियो अनुमति। मिटर ब्याजीको झुटो मुद्दा लगाइएको भन्दै मिडियामा प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने एकजना प्रहरीको नियन्त्रणमा। काठमाडौँमा डोजरले भत्काएको संरचना सामग्री महानगरले नै हटाउने। विदेशबाट फर्केका दम्पतिको रहरलाग्दो बङ्गुर पालन। चर्चित गायक शिव परिवार भन्छन् बलात्कारलाई व्यवसाय बनाउनेको भण्डाफोर गर्नुपर्छ। 5 वर्षीय बालिकामाथि बलात्कार, एकजना प्रहरीको नियन्त्रणमा। कञ्चनपुरको शुक्लाफाटमा बढ्यो बालविवाह, उमेरै नपुगी धमाधम बच्चा जन्माउँदै। पोखरा विमानस्थल रिट्टेपानी डाँडा कटान गर्न टेन्डर। ल्यान्डफिल साइटको समस्या भने उस्तै। भेरी अस्पतालमा डेङ्गुबाट 2 जनाको मृत्यु। देशभर डेङ्गुको आतंक, सतर्क रहन आग्रह। 3 दिनभित्र कर नबुझाए भिरकुटी मण्डप बजार बन्द गरिदिने चेतावनी। र नायक तथा अभिनेता पल शाह छुट्ने यस्ता छन् आधार। उच्च अदालत जाने तयारीमा पल शाह उच्च अदालतबाट छुट्ने। नेपाली बजारमा सुनको मूल्य घट्यो, तोलाको कति पुग्यो यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा शिवसताक्षी नगरपालिका 4 बस्ने 56 वर्षीय छत्रबहादुर बुढाथोकीलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। भदौ 10 गते साँझ आफ्नै घरमा बुढाथोकीले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय झिलेमिलेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपालमा किन यस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्? एउटा नाबालिका 5 वर्षीय ती बालिकालाई 56 वर्षीय छत्रबहादुर बुढाथोकीले बलात्कार गर्नुको कारण अथवा रेसिपी के हो त?
के यौन प्यास मेटाउनको लागि ती बालिकालाई बलात्कार गरे त? यसबारे भने सम्पूर्ण जानकारी अर्को अपडेटमा आउने नै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गायक शिव परिवारले बलात्कार सम्बन्धी विषयमा विवादास्पद टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले बलात्कारलाई व्यवसाय बनाउनेहरूको भण्डाफोर नगरिए नेपाल बलात्कारीहरूको देश भनेर नजिर स्थापित हुन सक्ने बताएका हुन्। क्रिकेटर सन्दिप लामिछानेमाथि बलात्कारको जाहेरी परेपछि उनले गैराती फेसबुकमा स्ट्याटस लेखेका हुन्। यो पेशेवर पीडित भनाउँदाहरूलाई व्यवस्थित गरी कारवाही गर्ने कुनै कानुनको धारा होला नि कि नेपालको गरिमा विश्वमा राख्न सक्ने सबैलाई सिद्धाउने खेल हुँदैछ यहाँ। यो गिरोहको उपचार तत्काल नगर्ने हो भने बलात्कारीहरूको देश नेपाल भन्ने नजिर स्थापित हुन बेर लाग्दैन भन्ने देखियो। कृपया अनुसन्धान होस्, उनले लेखेका छन्। आफ्नै भेरिफाइड पेजबाट लेखेर केही समयमै स्ट्याटस हटाएका उनले भोलि प्रधानमन्त्री, मेयरदेखि समाजसेवी समूहलाई बलात्कारीको ट्याग लाग्न सक्ने चिन्ता व्यक्त गरेका छन्। सबै वर्ग, सम्प्रदाय, जात, धर्म र नेपालीहरूले नेपालमा मौलाएको बलात्कार व्यवसायको भण्डाफोर गर्न जरुरी रहेको बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनभित्र नेपाली कांग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने बताएका छन्। 109औं बीपी जयन्तीका अवसरमा आज धनुषामा बिहिबार आयोजित पार्टी कार्यक्रममा बोल्दै कोइरालाले प्रतिनिधि सभातर्फ 100 सिट नपाए पार्टीभित्र विद्रोह हुने चेतावनी दिएका छन्। नेपाली कांग्रेसको एकल बहुमत ल्याउने र 5 वर्ष स्थायी सरकार दिने गरी गठबन्धन गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरेकाले बहुमत ल्याउन पनि 100 सिट पाउने पर्ने कोइरालाको माग छ। हामीले कम्तीमा पनि 100 सिट लिनु पर्यो, नत्र कहाँबाट बहुमत हुन्छ, तर उहाँहरू 100 सिट दिने पक्षमा हुनुहुन्न। उनले भने कांग्रेस ठूलो र पुरानो पार्टी भएकाले 165 सिटमै उठ्दा पनि आकांक्षी व्यवस्थापन गर्न गाह्रो छ, यसले आन्तरिक विद्रोह हुन सक्ने खतरा छ। उनले अहिलेको गठबन्धनलाई विचित्रको संज्ञा दिएका छन्। यो विचित्रको गठबन्धन छ। गठबन्धनमा भएका अरू चारवटै दलसँग हाम्रो न विचार मिल्छ न सिद्धान्त, कोइरालाले भने, तर पवित्र हो कि अपवित्र भन्ने चाहिँ निर्वाचनपछि मात्रै थाहा हुनेछ। विचार र सिद्धान्त नमिले पनि नेकपा एमाले संविधान मिचेर संसद विघटन गरेकाले एमालेलाई परास्त गर्नका लागि मात्रै गठबन्धन गरिएको उनको तर्क रहेको छ। अर्को प्रसङ्गमा उनले वैदेशिक नीति कांग्रेस र अरू दलको फरक रहेकाले न्यूनतम समझदारी गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले सरकारले ल्याएको टीआरसी विधेयक र मिडिया काउन्सिल विधेयकको पनि आलोचना गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपालमा टिकटक एप बन्द गर्नुपर्ने माग राखेर युवाहरूले आज मधेसको राजधानी जनकपुर धाममा विरोध प्रदर्शन गरेका छन्। जनकपुर धामको विभिन्न भागमा प्रदर्शनपछि युवाहरूको समूह मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाउन मधेस भवन पुगेका थिए, तर मुख्यमन्त्री राउत कार्यालयमा नभेटिएपछि कर्मचारीलाई ज्ञापन पत्र बुझाइएको छ। टिकटकका कारण मधेसका चेलीबेटीहरू शारीरिक शोषणका शिकार हुने गरेको र यहाँका युवतीहरू आर्थिक प्रभावमा परेर आफ्नो गोप्य अङ्ग देखाउने गरेकाले समाजमा विकृति बढेको भन्दै टिकटक बन्द गराउनु पर्ने युवाहरूको माग रहेको छ। कला प्रदर्शनीको बहानामा अश्लीलता, अभद्रता फैलिने क्रियाकलाप दिनहुँ दिनौँ बढ्दै गइरहेको हुनाले नेपालमा टिकटकलाई प्रतिबन्ध लगाउनु पर्ने मुख्यमन्त्री राउतलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। टिकटक बन्द गराउन युवाहरूले सङ्घर्ष समिति नै बनाएको छ। समितिको केन्द्रीय संयोजक सुमन चौधरी छन्। उनले मधेसका जिल्लाहरूमा टिकटक बन्द सङ्घर्ष समिति बनाएको हो। यसअघि समितिले विभिन्न जिल्लाका सिडिओहरू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए, तर टिकटक बन्द गर्न सरकारले चासो नदेखाएको भन्दै दोस्रो चरणको आन्दोलन सुरु गरिएको छ। टिकटकका कारण धेरै ठाउँहरूमा युवा युवतीको ज्यान समेत गएको छ भने केही दिन पहिले मात्रै दाङमा एकजनाको मृत्यु भएको थियो। टिकटक बनाउँदै कारण भिरबाट खसेर ज्यान गएको थियो भने त्यस्तै विभिन्न ठाउँहरूमा पुल, भिर, नदी, विभिन्न खोला नालाहरूमा खसेर पनि मृत्यु भएको छ। त्यसैले टिकटक बन्द गर्नुपर्ने मागसहित प्रदर्शन सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बलात्कार आरोप लागेका नेपाली क्रिकेटर सन्दिप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। लामिछाने विरुद्ध एक नाबालिका किशोरीले बलात्कारको जाहेरी दिएकी छन्। त्यस अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। एक नाबालिग किशोरीले लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएका छन्। उक्त जाहेरी अनुसन्धान गर्नका लागि लामिछानेलाई पक्राउ गर्न लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। अदालतले पक्राउ पक्राउ अनुमति दिएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। पक्राउ पुर्जी जारी भएसँगै प्रहरीलाई अब सन्दीपलाई भेटे लगत्तै नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्ने बाटो खुलेको हो। लामिछाने हाल देश बाहिर छन्। लामिछानेले आफू निर्दोष भएको बताइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई उनले आफू निर्दोष भएको र क्यारेबियन प्रिमियर लिग CPL खेलेर नेपाल फर्किने जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यस वर्षको दशैंमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाख यात्रु बाहिरिने अनुमान गरेको छ। कोभिड-19 प्रभाव नभएकाले यो संख्यामा यात्रुहरू दशैं मनाउन गाउँ जाने अनुमान गरिएको महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिएका छन्। यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी, यातायात व्यवसायी राष्ट्रिय महासंघको बुधबार बसेको संयुक्त बैठकले असोज 1 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय समेत गरिसकेको छ। उनले दशैंलाई लक्षित गरी 150 सवारी साधन थप्ने योजना रहेको पनि जानकारी दिएका छन्। उनले भने, पहिला त चाडपर्वको बेला 500-600 नै गाडी थप गरेका थियौँ, तर त्यो अवस्था अहिले कोभिड लगायत कारणले सकिँदैन, 150 थपिन्छ। यातायात व्यवस्था विभागले अनलाइनबाट टिकट काट्ने व्यवस्था गर्ने भनेको छ, तर यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष स्वारले अनलाइनबाट टिकट काट्ने व्यवस्था नगर्ने स्पष्ट पारेका छन्। उनले भने, हामी अनलाइनबाट टिकटको व्यवस्था गर्न सक्दैनौँ, किनभने गाडीहरू कहिले समयमा आइपुगेका हुँदैनन्, त्यसैले गाडी नम्बर दिन पनि सकिँदैन। गाडी नम्बर बिना अनलाइन बुकिङ गर्न मिल्दैन। कुन बार जाने हो त्यसका लागि टिकट भने काट्छौँ, गाडी उपलब्ध हुन्छ। उनले गाडी भाडा सरकारले तोकेको दरमा कायम हुने जानकारी दिएका छन्। यस वर्षको दशैं असोज 10 गते घटस्थापना परेको छ, 16 गते फुलपाती परेको छ। दशैं मनाउन अहिलेबाटै यात्रुहरू उपत्यकाबाट गाउँघरतिर फर्कन सुरु गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा वृद्धिको माग गर्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको हिजो बसेको बैठकले तत्काल भाडा वृद्धि नभए 25 भदौबाट पेट्रोलियम ढुवानी रोक्ने सम्म सहितको आन्दोलन घोषणा गरेको हो। महासंघले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र बुझाउँदै भाडा समायोजनका लागि भदौ 24 गतेसम्मको अल्टिमेटम दिएको छ। मन्त्रालयमा बुझाएको माग पत्रमा 24 गतेदेखि भारतबाट ल्याउने पेट्रोलियम पदार्थको POD नलिने, भदौ 25 गतेबाट सबै नाकाबाट भारततर्फ लोडिङ गर्न नजाने र असोज 1 गतेबाट भने आन्तरिक ढुवानी समेत नगर्ने महासंघले चेतावनी दिएको हो। ढुवानी भाडा समायोजन नगरे भदौ 26 गते थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिएका छन्। यथास्थितिमा निगमले सञ्चालन खर्च बेहोरेर सञ्चालन गर्न चाहेमा ट्याङ्कर भने उपलब्ध गराइने उनको भनाइ छ। ढुवानी भाडा वृद्धिका लागि यसअघि महासंघले 4 पटक आन्दोलन गरिसकेको थियो। त्यसमा निगमले पटक पटक सहमति जनाएर पनि कार्यान्वयन नगरेपछि महासंघले पाँचौं पटकको आन्दोलन घोषणा गरेको हो। रुट अनुसार कम्तीमा 3 देखि 10% सम्म ढुवानी भाडा बढाउन महासंघले माग गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्माबीच घोचपेच भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका उपमहासचिव शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलपुलाएको भन्दै असन्तुष्ट व्यक्त गरेपछि सवाल जवाफ भएको हो। उनले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताएका छन्। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उनले एउटाको कुरा सुनेर अर्कोप्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुने भनाइराखेका छन्। अर्थमन्त्री शर्माले आफू सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताएका छन्। म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ। सही नीति र नेतृत्वको रक्षा गर्ने दायित्व मेरो हो। त्यो कुराप्रति म गम्भीर छु, तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग छ। अध्यक्षको सबैभन्दा बढी कडा आलोचक पनि मै हुँ। अध्यक्ष कमरेडको सबैभन्दा बढी रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि म भन्न चाहन्छु, शर्माले यस्तो भनेका छन्। नीति र नेतृत्वको रक्षा गर्न सकेन भने आन्दोलन पनि अगाडि बढ्न नसक्ने शर्माको दाबी छ। उनले प्रचण्डलाई इङ्गित गर्दै नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, तर त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु, आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकडीको रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन। त्यस लगतै बोलेका प्रचण्डले शर्मालाई रक्षा गर्न र हुर्काउन पनि आफ्नो मुख्य भूमिका रहेको भन्दै जवाब फर्काएका छन्। जनार्दन शर्मालाई जवाब फर्काउँदै प्रचण्डले भने, जनार्दन शर्माजीले जाँदा जाँदै भन्नुभयो, नीति र नेतृत्वको रक्षाका कुरा म तपाईहरूलाई के भन्न चाहन्छु भने जनार्दन शर्मालाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा मेरो दायित्व छ। त्यसो पार्टी महासचिव दावी गरेका शर्मालाई प्रचण्डले उपमहासचिवमा थन्काइदिएपछि असन्तुष्ट भएका छन्। जनार्दन शर्मा र वर्षमान पुनबीच टक्कर परेपछि प्रचण्डले महासचिवमा देव गुरुङलाई ल्याएका थिए। उनले बुधबार प्रचण्डसँगै एउटै मञ्चमा उभिएर उपमहासचिव पद अस्वीकार गरेका छन्। उनले आफू उपमहासचिव नभई सङ्गठन विभाग प्रमुखको रूपमा बोल्ने गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दिप लामिछाने विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा प्रहरीमा किटानी दर्ता भएको छ। प्रहरी वृत्त गौशालामा मंगलबार साँझ लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख एसएसपी भरतबहादुर बोहराले प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको जानकारी दिएका छन्। उनका अनुसार पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। पक्राउ पुर्जी जारी गर्ने नगर्ने भन्ने बारे केही समयपछि मात्रै भन्न सकिने प्रहरीले जनाएको थियो। गौशाला प्रहरी स्रोतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेको फ्यान रहेकी थिइन्। सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत उनीहरूबीच कुराकानी हुने गरेको रहेछ। स्न्यापच्याट मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। स्न्यापच्याट पछिल्लो समय लोकप्रिय बन्दै गएको सामाजिक सञ्जाल हो। यसमा पठाएको संवाद हेर्ने बित्तिकै आफै डिलिट हुने विकल्प हुन्छ। उनीहरूबीच पनि कुराकानीको माध्यम स्न्यापच्याट नै भएको पीडितले दिएको जाहेरीमा उल्लेख गरिएको गौशाला प्रहरी समेत स्रोतले जनाएको छ। उनीहरूबीचको घटना लामिछाने केन्या जानु अघिल्लो दिनको रहेको बताइएको छ। सो दिन लामिछाने युवतीलाई लिन आफ्नो कारमा मध्य बानेश्वर स्थित होटल नजिक पुगेका थिए। त्यसपछि उनीहरू नगरकोट घुम्न गएको र फर्कन ढिला भइसकेको थियो। उताबाट फर्किएर आउँदा मध्यराति भइसकेको थियो। पीडितको भनाई उद्धृत गर्दै गौशाला प्रहरीका एक अधिकारीले भने, त्यसपछि राति 11 बजेपछि सन्दीपले होटलमा बस्न पीडित बालिकालाई प्रस्ताव गरेको बताइएको छ। होस्टल पनि बन्द भइसकेपछि पीडित युवती उनीसँग होटलमा बस्न बाध्य भएको प्रहरी स्रोतले जानकारी दिएको छ। त्यसपछि उनीहरू पिङ्गला स्थित होटलमा बसेका थिए। होटलमा दुईवटा कोठा लिन पीडितले भने पनि सन्दीपले नमानेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि राति लट्ठ्याएर दुई पटकसम्म लामिछानेले पीडित बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। प्रहरीले अहिले पिङ्गला स्थान र नगरकोटमा गएको होटलको सीसीटीभी फुटेज सङ्कलन गर्न थालेको जानकारी दिएको हो।